भोलिदेखि सुरु हुने मध्य पहाडी लोकमार्ग पदयात्राको उद्घाटनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू बैतडीको झुलाघाट पुगे। बाजेको खीर पसल खोज्दै कंग्रेस सभापति शेरबहादुर देउवाको गाउँमै पुगे एमाले अध्यक्ष ओली। ओली सहितका नेताले चिया, खीर र खुवा खाएको यात्रामा सहभागी नेता विष्णु रिमालले फेसबुक मार्फत दिए जानकारी। सरकारप्रतिको आक्रोशलाई व्यवस्था विरोधी अभियानमा संगठित गर्न खोजिएको नेकपा एमालेका सचेतक महेश बर्तौलाको आरोप। जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँदै राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत स्थापित गर्न मध्य पहाडी लोकमार्ग अभियान सुरु गर्न लागि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको जिकिर। देश र जनताको समृद्धि नै यात्राको मुख्य उद्देश्य हुने भनाई। मुलुकको समृद्धि र जनताको खुसीका निम्ति नेकपा एमालेको आत्मा मुलुकको बागडोर आउनुपर्ने धारणा। राष्ट्रिय सभा सदस्य पदका लागि माघको 11 गते निर्वाचन गर्ने नेपाल सरकारको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद बने केन्द्रीय सदस्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज युएई जाँदै, परराष्ट्र मन्त्री एनपी साउद कतार जाँदै, विपिन जोशीको रिहाईको पहल गर्ने। कोशीको बजेटमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको खर्च कटौतीको प्रस्ताव। तनहुँमा बस दुर्घटना अपडेट, 2 जनाको ज्यान गयो, 34 जना घाइते। भूकम्प पीडितका अस्थायी आवास निर्माण गर्न सेना प्रहरी खटाइने। रुकुम पश्चिममा अस्थायी आवास बनाउन माओवादीका 3000 स्वयंसेवक परिचालित। टिकटक बन्दबारे जवाब दिन आइएसपीहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन। 2 दशक अघिको वाणिज्य बैंक घोटालाका आरोपित सर्वोच्चबाट पनि दोषी ठहर। काठमाडौँ महानगरपालिकाले बाँसुरी वादन प्रतियोगिता गर्ने, प्रथमलाई 1.5 लाख र चाँदीको बाँसुरी दिइने। सर्वोत्कृष्ट विद्यार्थी छुट्याउन नसकिने भएपछि त्रिवीले कुलपति पदक वितरण नगर्ने। श्रीमान श्रीमतीको झगडाका कारण बैंकक जाँदै गरेको विमान दिल्ली डाइभर्ट भयो। सिराहामा 2 महिलाको हत्या, श्रीमान र ससुरा पक्राउ परे। सुनको भाउ एकै दिन तोलामा 1600 रुपैयाँले बढ्यो, अहिलेसम्मकै उच्च मूल्य कायम। समस्या समाधान गरेपछि खुल्यो सेयर कारोबार। एआईबाट नक्कली भिडियो बनाएर आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भन्दै अदितिको आपत्ति। इजिप्टले सन् 2028 सम्ममा वार्षिक 3 मिलियन चिनिया पर्यटक भित्र्याउने। र पोखरामा जारी केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित हात पार्यो। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बाजेको खीर पसल खोज्दै कंग्रेस सभापति देउवाकै गाउँमा एमाले अध्यक्ष केपी शर्मा ओली पुगेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका अन्य नेताहरूसहित बैतडीको झुलाघाट पुग्नु भएको छ। उहाँहरू बिहिबारदेखि सुरु हुने मध्य पहाडी लोकमार्गको पदयात्राको उद्घाटनका लागि धनगढीबाट त्यसतर्फ जानुभएको हो। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू गोकर्ण विष्ट, लेखराज भट्ट, पद्म अर्याल, रघुवीर महासेठ सहितको टोली मध्य पहाडी पुष्पलाल राजमार्गको उद्घाटन गर्न धनगढीबाट बैतडीतर्फ गएको नेता विष्णु रिमालले जानकारी दिनुभयो। त्यसक्रममा ओली सहितको टोली डडेलधुराको गन्यापधुरा 1 साउखर्क पुगेको हो। कंग्रेस सभापति शेरबहादुर देउवाको गाउँ पनि यही हो। झुलाघाट जाने क्रममा गन्यापधुरा, साउखर्क, डडेलधुरामा 50 वर्षदेखि आगो ननिभेको बाजेको खीर पसलमा अध्यक्ष ओली सहितका नेताहरूले चिया, खीर र खुवा खाएको यात्रामा सहभागी नेता विष्णु रिमालले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। डडेलधुराको गन्यापधुरा 1मा बाजेको खीर पसल 50 वर्ष अघि शेरबहादुर देउवा नामकै स्थानीयले चलाएका थिए। उहाँको निधनपछि छोराले सम्हाल्दै आएका छन्। भोलि झुलाघाटबाट पदयात्रा अभियानको उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारप्रतिको निराशा र आक्रोशलाई व्यवस्था विरोधी अभियानमा सङ्गठित गर्न खोजिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सचेतक बर्तौलाले सरकार विकास र समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँड्न नसक्दा नागरिकहरूमा निराशा र आक्रोश बढेको बताउनु भएको हो। जनतामा सरकारप्रति निराशा र आक्रोश भएको भन्दै उहाँले सोही निराशा र आक्रोशलाई वर्तमान राजनैतिक प्रणालीको विरुद्धमा प्रयोग गर्न खोजिएको बताउनुभयो। उहाँले आक्रोशित जनसमुदायलाई व्यवस्था विरोधी बनाउन र शासकीय प्रबन्धहरूलाई कमजोर बनाउन सङ्गठित गर्न खोजिएको भन्दै त्यो कुरा।
कुरा दिवा सपना मात्रै हुने बताउनु भएको छ। उहाँले व्यवस्था र संविधानका विरुद्धमा हुने गतिविधिहरूलाई निस्तेज पारिने पनि बताउनु भएको छ। उहाँले व्यवस्था विरोधी स्वरहरू सुनिन थाल्दा पनि सरकारले कुनै प्रतिक्रिया नदिएको बताउनुभयो। उहाँले गणतन्त्रको विकल्प नभएको उल्लेख गर्नुभएको छ। वर्तमान राजनैतिक व्यवस्था नढल्ने भए पनि नेतृत्वको कार्यशैलीमा भने परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ठूला राजनैतिक दलहरू मौन बस्दा सरकारले फेरि पनि अस्थिरता, अन्यौलता र अराजकताको खेती गरेको हो कि भन्ने आशंका उब्जिएको बताउनु भएको छ। त्यसै गरी न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले राजतन्त्र केवल कल्पना मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने भारतको चाहना बमोजिम नेपालमा आन्दोलनहरू भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले गणतन्त्रको औचित्य नसकिएको बताउनुभयो। केही मानिसहरू कराउँदैमा गणतन्त्र समाप्त नहुने उहाँको भनाइ छ। उहाँले राजदरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एमाले मक्सिर 14 गतेदेखि पुसको 2 गतेसम्म मध्य पहाडी पुष्पलाल लोकमार्ग लक्षित महाकाली मेची अभियान सुरु गर्दैछ। मध्य पहाडी लोकमार्गमा सञ्चालन गर्न लागिरहेको विशेष अभियानलाई प्रभावकारी बनाई जनतासँग जोडिने अभियानमा एमाले लागेको छ। बैतडीको झुलाघाटबाट पाँचथरको चिवा भन्ज्याङ जोड्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग अभियान सफल बनाउने कार्यमा पार्टीका नेता तथा कार्यकर्ताहरू लागि परेका छन्। यात्रामा स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरोका सदस्यका साथै जनसङ्गठनका नेता कार्यकर्ताहरू रहनेछन्। यस यात्रालाई नेकपा एमाले संकल्पको यात्राका रूपमा लिएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताउनु भएको छ। उहाँले नेकपा एमाले बाहेकका राजनीतिक दलहरूले मुलुकलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउन, नेतृत्व गर्न र अगाडि बढाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेको बताउनुभयो। मुलुकको समृद्धि र जनताको खुसीका निम्ति नेकपा एमालेको हातमा मुलुकको बागडोर आउनुपर्ने उहाँको भनाइ छ। उपाध्यक्ष पौडेलले नेकपा एमालेको नेतृत्वमा मध्य पहाडी लोकमार्गमा सुरु भएका विकासका कामहरू सरकार परिवर्तन भएसँगै अलपत्र परेकाले ती विकासका आयोजनाहरूमा पनि प्रभावकारी रूपमा अगाडि बढाउन एमालेको सरकार आवश्यक रहेको बताउनुभयो। उहाँले पुष्पलाल राजमार्ग लोकमार्गको परिकल्पनाकार नेकपा एमाले भएकाले यस क्षेत्रमा पूर्वाधारको निर्माणसँगै हुने विकास क्रममा महत्त्वपूर्ण योगदान पुग्ने गरी अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। उहाँले नेकपा एमालेको नेतृत्वमा बन्ने सरकारले मात्रै देशलाई समृद्धितर्फ लिएर जान सक्ने र मध्य पहाडी क्षेत्रका जनताका विकासका चाहनालाई सम्बोधन गर्न सक्छ भन्ने सन्देश एमाले यस अभियान अन्तर्गत दिन खोजेको बताउनुभयो। स्थानीय जनतासँग त्यस क्षेत्रका समस्या सुन्ने र समाधान खोज्ने गरी एमाले अभियान अगाडि बढाउने उहाँले बताउनुभयो। मध्य पहाडी क्षेत्रबाट भइरहेको बसाई सराई, उत्पादन, रोजगारी, शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधारका कामलाई गतिका साथ अगाडि बढाउने हिसाबले एमाले देशको विकासको अभियानलाई अगाडि बढाउने गरी अभियान सञ्चालन गर्ने उहाँले बताउनु भएको छ। उपाध्यक्ष पौडेलले एमाले जनताको हित र राष्ट्रको हितलाई हेरेर अभियान सञ्चालन गर्ने बताउनुभयो। जनताको पार्टीको सम्बन्ध कमजोर नहोस् भन्ने ध्यानमा राखेर आफूले अभियान सञ्चालन गर्न लागेको बताउनु भएको छ। उहाँले जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँदै राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत स्थापित गर्ने हिसाबले एमाले अगाडि बढिरहेको बताउनुभयो। उहाँले नेकपा एमालेका विरुद्धमा गरिएको घेराबन्दीको कोसिसलाई जनताको साथ, समर्थन र जनताको सङ्गठित शक्तिको बलमा हाम्रा विरुद्धको घेराबन्दी प्रहारलाई नाकाम बनाउने बताउनु भएको छ। 2084 सालको निर्वाचन स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर नेकपा एमालेको नेतृत्वमा तिनै तहको सरकार निर्माण नभएसम्म यो यात्रा निरन्तर अगाडि बढ्ने र सरकार निर्माण पछिका दिनमा नेतृत्व सहितको देश विकासको महाअभियान हुने उहाँले बताउनु भएको छ। उपाध्यक्ष पौडेलले यो अभियान मिसन 2084 को एउटा अभियानका रूपमा रहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले 2084 को निर्वाचनलाई नतिजालाई अनुकूल बनाउनका लागि सहयोग पुग्ने बताउनुभयो। उहाँले एमाले जनतासँग जोडिने, जनताका समस्या सुन्ने, विकासका आवश्यकता चाहनाहरूलाई ठिक ढङ्गले सुदृढ गर्ने र देशको विकासको जनताका समस्या समाधानको नायक नेकपा एमाले हो भन्ने कुरालाई अझै उचाइबाट स्थापित गर्ने उद्देश्य अभियानको रहेको बताउनु भएको छ। पौडेलले एमालेका नेतृत्व तह जहाँ भए पनि राष्ट्रिय राजनीतिको मामिलामा बेखबर नहुने बताउनु भएको छ। उहाँले राजधानीमा एमाले हुने वा नहुने कुराले राष्ट्रिय राजनीतिमा एमालेको दखललाई प्रभावित गर्न नसक्ने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले देश र जनताको समृद्धि नै यात्राको मुख्य उद्देश्य भएको पनि बताउनु भएको छ। सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघको 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघको 11 गते निर्वाचन गर्ने निर्णय गरेको। निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले बताउनु भएको छ। मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा सदस्य भएका सबैलाई केन्द्रीय सदस्य बनाएको छ। सोमबारदेखि महोत्तरीको जलेश्वरमा बसेको बैठकले यस्तो निर्णय गरेको। बैठकले पार्टीका प्रदेश सभापति पदेन केन्द्रीय सदस्य हुने प्रस्ताव पनि पारित गरेको छ। सांसद भएका तर केन्द्रीय सदस्य नरहेका सबैलाई केन्द्रीय सदस्य बनाउने भनेर केन्द्रीय समिति बैठकमा पेश भएको प्रस्तावमा सहमति भएको बताइएको छ। प्रतिनिधि सभामा रासोपाका 9 महिला र 12 पुरुष गरी 21 जना सांसद छन्। रासोपाको विधानमा 121 सदस्य केन्द्रीय समिति हुने व्यवस्था भए पनि हाल 38 मात्र छन्। यसअघिको बैठकमा महाधिवेशनको विधि प्रक्रियाको विषयमा छलफल भएको थियो भने संसदीय फाँटको रिपोर्टिङ प्रमुख सचेतक सन्तोष परियारले गर्नुभएको थियो। प्रदेश सभापतिहरूले संगठनात्मक अवस्थाबारे धारणा राखेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक महोत्तरीको जलेश्वरमा जारी छ। यो बैठकले पार्टीमाथि लाग्दै आएको विचारहीनताको आरोपलाई चिर्दै आफ्नो राजनीतिक कित्ता स्पष्ट गरेको छ। बैठकमा महामन्त्री डाक्टर मुकुल ढकालले राजनीतिक तथा वैचारिक प्रतिवेदन पेश गर्नुभएको थियो। मंगलबार राति 1 बजेसम्म र बुधबार दिउँसोसम्म भएको छलफल पश्चात महामन्त्रीको प्रतिवेदन पारित भएको स्रोतले जानकारी दिएको छ। महामन्त्रीपछि सभापति रवि लामिछानेले बेग्लै राजनैतिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। महामन्त्री ढकालको प्रतिवेदनले पार्टीको वैचारिक ध्रुव स्पष्ट गरेको छ। उहाँले आफ्नो प्रतिवेदनमा रासोपालाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टीका रूपमा परिभाषित गर्नुभएको छ। पार्टीको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो, प्रतिवेदनमा भनिएको छ। रासोपाले शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गरेको छ। सबै प्रकारका संरचनागत विभेदहरू विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइने प्रतिवेदनमा उल्लेख छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै प्रस्तावको सार तत्त्वभित्र रहेर रासोपाले आफ्ना सबै नीति नियमहरू तय गर्ने पनि भनिएको छ। परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जाने हुनुभएको छ। इजरायलमा विद्रोही हमासको कब्जामा रहेको भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि उहाँ मक्सिर 23मा कतार जान लाग्नु भएको छ। यसअघि मक्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। जवाफमा कतारका विदेश राज्यमन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिनुभएको थियो। त्यसअघि मक्सिर 7 गते बिहिबार उहाँले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गर्नुभयो। परराष्ट्र मन्त्री साउदले बुधबार गृह जिल्ला कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा विपिन जोशीका बुवा आमासँग पनि भेट गर्नुभएको थियो। कतार बसाइका क्रममा उहाँ दोहाको 21औं फोरममा पनि सहभागी हुनुहुनेछ। डिसेम्बर 10 देखि सुरु हुने सो कार्यक्रम 2 दिन चल्ने जनाइएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएईको दुबई जाँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड दुबईका लागि राति 9 बजे प्रस्थान गर्ने उहाँको सचिवालयले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 यही मक्सिर 14 देखि 26 गतेसम्म युएईको दुबईमा हुँदैछ। सोही सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सहभागी हुन लागेको हो। प्रतिनिधि मण्डलमा वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू छन्। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाहाल र प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्ल पनि सहभागी हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्डले मक्सिरको 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यही दिन प्रधानमन्त्री प्रचण्डले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार जलवायु सङ्कटबाट हामीलाई कसले बचाउनेछ कार्यक्रम आयोजना गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय भेटवार्ता पनि गर्नुहुनेछ। युएई भ्रमणका क्रममा त्यहाँ रहेको नेपाली दूतावासमा जाने र नेपाली समुदायका साथै नेपाल युएई व्यवसायी सम्मेलनलाई समेत प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कोशी प्रदेश सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकमा नेकपा एमाले र राप्रपाले 8वटा खर्च कटौतीको प्रस्ताव दर्ता गरेको छ। अध्यादेशको बजेट प्रतिस्थापनका लागि पेश भएको विनियोजन विधेयकमाथि एमाले 6वटा र राप्रपाले 2वटा खर्च कटौतीको प्रस्ताव दर्ता गरेका छन्। सोमबार र मंगलबार प्रदेशसभामा विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफल भएको थियो। छलफलपछि खर्च कटौतीको प्रस्ताव दर्ता गर्नका लागि बुधबार बिहान 11 बजेसम्मका लागि दिएको समय सकिएको छ। सो समयमा 8वटा प्रस्ताव दर्ता भएको प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। 1 बजेपछि प्रदेशसभाको बैठक बसेको छ। बैठकबाट विनियोजन विधेयक पास गरेको बताइएको छ। प्रदेशसभा सचिवालयका अनुसार एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी, सांसद विदुर कुमार लिङथेप, किशोर चन्द्र धुलाल, तिलकचन्द पाठक, कमला दर्नाल र निरन राईले खर्च कटौतीको प्रस्ताव गरेको जनाइएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसी कुवामा बुधबार बिहान भएको बस दुर्घटनामा घाइते भएका मध्ये दुईजनाको ज्यान गएको छ। धरानबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 7895 नम्बरको बस सडकबाट अनियन्त्रित भई तल खसेको थियो। मृत्यु हुनेमा धनकुटाको सागुरी गढी गाउँपालिका 9 का 45 वर्षीय हस्त राई र ठेगाना नखुलेका 50 वर्षीय टोप बहादुर मगर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। राईको रत्नहरी अस्पताल र मगरको दमौली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको दुर्घटनामा 34 यात्रु घाइते भएका छन्। घाइतेमध्ये धनकुटा सागुरी गढी गाउँपालिका 8 का 28 वर्षीय विक्रम राई, ताप्लेजुङ याङबरक 6 का 26 वर्षीय सचिन्द्र लिम्बू, धनकुटा सागुरी गाउँपालिका 7 का 42 वर्षीय रामप्रसाद राई, सोही ठाउँका 28 वर्षीय बोगिन्द्र राई र 45 वर्षीय टिकाराज राईको दमौली अस्पतालमा उपचार भएको बताइएको छ। घाइतेमध्ये धनकुटा सागुरी गढी 9 का 38 वर्षीय सन्तोष कुमार राई, कास्कीको पोखरा महानगरपालिका 31 का 41 वर्षीय भोजराज सुनार, धनकुटा साँघुरी गढी 8 का 48 वर्षीय जुनार सिंह राई, 44 वर्षीय तीर्थबहादुर राई, 50 वर्षीय लच्छु राई, सहचालक कास्कीको पोखरा महानगरपालिकाका 30 वर्षीय अजित परियार, त्यस्तै गरी सप्तरी महादेव 6 का 25 वर्षीय शम्भु यादव, बस चालक प्युठानको सरुमा रानी 5 का 23 वर्षीय होमलाल पल्ली मगर, धनकुटा साँघुरी 7 का 45 वर्षीय हरिश्चन्द्र राईलाई थप उपचारका लागि पोखरा पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै धनकुटा सावरी 7 का 30 वर्षीय हमाल प्रसाद राई, सोही ठाउँका 29 वर्षीय सन्दीप राई, 35 वर्षीय लखमन राई, मोरङको विराटनगर महानगरपालिकाका 26 वर्षीय आशिष शर्मा, धनकुटा साँगुरी गढी 7 का 45 वर्षीय सबिन राई, सोही ठाउँका 36 वर्षीय नरेन्द्र नेउपाने, 29 वर्षीय विजय राई, 41 वर्षीय मणिराज राई, सप्तरी महादेव 6 बस्ने 23 का विजय यादव, 14 वर्षीय सुमन यादव, 49 वर्षका आश राई, 46 वर्षीय तीर्थ राई र 48 वर्षीय उदेश राई, 42 वर्षीय सीताराम घाइते भएको जनाइएको छ। 52 वर्षीय शत्रुघ्न राई, 21 वर्षीय किरण राई, धनकुटा 24 7 का 24 वर्षीय सांसद लिम्बू, त्यस्तै गरी 41 वर्षीय प्रशान्त राई, 47 वर्षीय जयकुमारा राईको रत्नहरी अस्पतालमा उपचार भइरहेको बताइएको छ। सप्तरी महादेव 6 का 15 वर्षीय प्रीति यादव पनि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। सरकारले जाजरकोट भूकम्प पीडितका अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मी खटाउने भएको छ। मन्त्रिपरिषदको बैठकले भूकम्प पीडितका आवास निर्माणका लागि सुरक्षाकर्मीलाई खटाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माणका लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको नेतृत्वमा जिल्ला सुरक्षा समिति बनेको हुन्छ। त्यसैको सिफारिसमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ, मन्त्री शर्माले भन्नुभयो। जिल्लामा जनशक्ति अपुग भएमा प्रमुख जिल्ला अधिकारीको मागको आधारमा थप जनशक्ति उपलब्ध गराउने समेत निर्णय गरेको मन्त्रिपरिषदले निर्णय गरेको बताइएको छ। कार्तिकको 17 गते राति बारेकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा जाजरकोट रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ। रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 3000 स्वयंसेवक परिचालन गरिएको नेकपा माओवादी केन्द्रले जनाएको छ। स्वयंसेवक परिचालनको नेतृत्व माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले गर्नुभएको छ। रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि जिल्लाको सिंगो माओवादी पार्टीलाई स्वयंसेवक दलमा रूपान्तरण गरिएको जिल्ला संयोजक गोविन्द रोका सचिनले जानकारी दिनुभयो। जाडो बढ्दै गएको छ। त्रिपाल मुनि रहेका भूकम्प प्रभावितलाई छिटोभन्दा छिटो घरमा सार्नुपर्नेछ, रोकाले भन्नुभयो। त्यसैले जिल्लाको कुनै पनि जिम्मेवारी कार्यकर्ताले पुनर्निर्माण बाहेक अन्य काममा छैनन्, उहाँको भनाइ छ। अहिले भूकम्पले बढी प्रभावित 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकामा स्वयंसेवक टोली केन्द्रित भएको छ। त्यहाँको काम सकिएपछि कम प्रभावित अन्य पालिकामा टोलीलाई खटाउने योजना छ। पश्चिम रुकुमको सिंगो माओवादी पार्टी बिहानदेखि साँझ अबेरसम्म अस्थायी आवास निर्माणमा खटिएको र 3000 सदस्यीय स्वयंसेवक दल गठन गरी जिल्ला स्तरीय कमान पूर्व मन्त्री समेत रहनुभएका जनार्दन शर्माले गरेको रोकाले बताउनुभयो। माओवादी केन्द्रका उपमहासचिव शर्मा रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्य तथा बागमती प्रदेशका इन्चार्जको जिम्मेवारीमा हुनुहुन्छ। उहाँले बागमती प्रदेशका नेता कार्यकर्तासँग केही दिनका लागि बिदा लिएको र गृह जिल्लामा स्वयंसेवक दलको संयोजक बनेर अस्थायी आवास निर्माणमा खटिएको बताउनुभयो। रुकुम पश्चिममा 26,000 घर पुनर्निर्माण गर्नुपर्ने भए पनि अस्थायी आवास पनि 16 देखि 20,000 जति निर्माण गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माणका लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलका नेता कार्यकर्ताहरू पनि खटिएका छन्। बुधबार बसेको मन्त्रिपरिषद बैठकले भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास छिटो पुनर्निर्माण गर्न नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई पनि खटाउने निर्णय गरेको जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गरेको नगरेको विषयमा 24 घण्टाभित्र जवाफ दिने इन्टरनेट सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना सार्वजनिक गर्दै 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएको बारेमा जानकारी दिन निर्देशन दिँदै यस अवधिमा जानकारी नदिने सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र खारेजी लगायतको कारवाही गर्ने चेतावनी दिएको छ। यसअघि टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन गरी जानकारी गराउन सबै इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिए पनि अहिलेसम्म जानकारी नआएकाले 24 घण्टाभित्र जानकारी दिन निर्देशन दिइएको प्राधिकरणका निर्देशक विजय कुमार रोयले जानकारी दिनुभयो। गत कार्तिक 28 गते र मक्सर 2 गते सार्वजनिक टिकटक बन्द गराउन सूचना निकालिसकेकाले अबको 24 घण्टाभित्र जवाफ पेश गर्न प्राधिकरणले उक्त सूचना मार्फत निर्देशन दिएको उहाँले बताउनुभयो। गत कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिग्रन थालेको भन्दै टिकटकको प्रयोगलाई बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय लगत्तै प्राधिकरणले टिकटक बन्द गर्न सेवा प्रदायकलाई निर्देशन दिएको थियो। हालसम्म पनि कुनै पनि सेवा प्रदायक कम्पनीले निर्देशन कार्यान्वयन नगरेको भन्दै प्राधिकरणले कारवाही गर्ने चेतावनी समेत दिएको छ। सर्वोच्च अदालतले करिब 2 दशक अघिको राष्ट्रिय वाणिज्य बैंक भ्रष्टाचार मुद्दामा आरोपितलाई दोषी ठहर गर्ने विशेष अदालतको फैसला सदर गरेको छ। सर्वोच्चले विराटनगरमा मंगतुराम व्यवसायी समूहका 4 दाजुभाइ र राष्ट्रिय वाणिज्य बैंकका 4 कर्मचारीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 37 करोड 71 लाख रुपियाँ बिगो दावी गर्दै दायर गरेको भ्रष्टाचार मुद्दामा व्यवसायी मंगतुराम अग्रवाल र उनका छोराहरू सुबोध कुमार अग्रवाल, सुरेश कुमार अग्रवाल, कृष्ण कुमार अग्रवाल, नारायण अग्रवाल र दामोदर अग्रवाललाई दोषी ठहर गरेको बताइएको छ। तर मक्सिर 7मा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गरेको हो। अब उनीहरू एक एक वर्ष कैद बस्नुपर्ने जनाइएको छ। गलत ढङ्गले ऋण प्रवाह गरेको आरोपमा राष्ट्रिय वाणिज्य बैंकले विराटनगर रानी शाखाका 6 जना कर्मचारीहरू पनि दोषी ठहर भएको बताइएको छ। उक्त बैंकले रानी शाखाका प्रबन्धकहरू राधा प्रसाद शाह र शिवचरण मण्डल, सहायक प्रबन्धक चन्द्रलाल अमात्य, लेखा अधिकृत भैरव प्रसाद पोखरेललाई विशेष अदालतले 6-6 महिनाको कैद सजाय सुनाएको थियो। बैंकका सहलेखा अधिकृत वीरेन्द्रलाल छोटे र कायमुकाम सहलेखा अधिकृत श्याम कुमार श्रेष्ठलाई विशेष अदालतले सफाई दिएको थियो। राष्ट्रिय वाणिज्य बैंकले रानी शाखाबाट कर्जा सुविधा पाउने मंगतुरामले नक्कली र झुटो कागजातका आधारमा ऋण लिएको निष्कर्षसहित 2062 साल जेठको 19 सालमा अख्तियारले भ्रष्टाचार मुद्दा चलाउने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाले मक्सिर 27मा महानगरपालिका स्तरीय बाँसुरी वादन प्रतियोगिता आयोजना गर्ने भएको छ। 29औं महानगर दिवसको अवसरमा महानगर स्वर्णिम योजना सांस्कृतिक महानगर कार्यक्रम अन्तर्गत परम्परागत वाद्य सामग्री तथा शैलीको संरक्षण गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि महानगरले जनाएको छ। सम्पदा र पर्यटन विभागकी प्रमुख अर्चना श्रेष्ठका अनुसार प्रतियोगितामा सहभागी हुन विभागले दर्ता फारम उपलब्ध गराएको छ। उहाँको भनाइ छ। श्रेष्ठले इच्छुक कुनै समूहले फारममा नाम ठेगानासहित प्रतियोगितामा कुन बाँसुरी बजाउने हो, ठुलो घोर, मध्यम बाँसुरी, माझवाल र सानो बाँसुरी टिप स्केल सहितको विवरण भर्नुपर्ने बताउनु भएको छ। दर्ता फारममा टोल, गुठी वा सङ्घ संस्थाका गुरु, कजी, नायाबाट सिफारिस गराउनुपर्छ। यसपछि वडाबाट सिफारिस गराएर मक्सिर 20 गतेभित्र सम्पदा तथा पर्यटन विभागमा पठाउनु पर्ने श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रतियोगीले प्रस्तुति हुने दिन परम्परागत वेशभूषा र गरगहना श्रृङ्गार लगाउनुपर्छ। बजाइने बाँसुरी गीत बाँस, काठ वा लेपनमध्ये जुनसुकै भए पनि हुने बताइएको छ। महानगरका अनुसार एउटा समूहमा 12 जनासम्मले सहभागिता जनाउन सक्नेछन्। यसमा 8 जनाले मात्रै बाँसुरी मात्र वादन गर्नुपर्ने बताइएको छ। सकेसम्म 3वटै बाँसुरी समावेश गर्नुपर्छ भन्ने यो सम्भव नभए पनि कम्तीमा ठुलो र मध्यम वा मध्यम र सानो अनिवार्य रूपमा बजाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रतियोगीले 5वटा धुन छानेर पठाउनुपर्छ। यसमध्ये 2वटा धुन प्रतियोगितामा बजाउनुपर्छ। पहिलो आफैले छानेको बजाउन पाइन्छ। दोस्रोमा गोलाबाट छान्दा जुन आउँछ त्यही बजाउनुपर्छ। एउटा धुन 5 मिनटभित्र सक्नुपर्छ। 4 मिनटमा सङ्केत बज्नेछ। यदि छोटा धुन भए 2वटासम्म मिलाएर बजाउन सकिन्छ। गीत नेपाली भाषाकै हुनुपर्ने बताइएको छ। यसैबीच प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 चाँदीको ठुलो बाँसुरी प्रदान गरिने महानगरले जनाएको छ। दोस्रो पुस्तामा 1 लाख रुपैयाँ नगद र चाँदीको मझौला पुरस्कार बाँसुरी, तेस्रोलाई 50,000 रुपैयाँ नगद सहित चाँदीको सानो बाँसुरी प्रदान गरिने जनाइएको छ। सहभागी सबैलाई प्रोत्साहन स्वरूप 10,000 रुपैयाँ नगद प्रदान गरिने महानगरपालिकाले जनाएको छ। प्रतियोगिता मक्सिरको 27 गते राष्ट्रिय सभागृहमा आयोजना हुने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि कुलपति पदक वितरण नगर्ने भएको छ। प्रत्येक वर्ष त्रिवी दीक्षान्त समारोहमा प्रदान गर्दै आइरहेको यो पदक यस वर्षदेखि वितरण नगर्ने बताइएको छ। त्रिवीका परीक्षा नियन्त्रक कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले सेमेस्टर प्रणाली अनुसार सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी छुट्याउन नसकिएकाले कुलपति पदक वितरण नगर्ने जानकारी दिनुभयो। स्नातकोत्तर तहको 9 संकायमा सबैभन्दा बढी अङ्क ल्याउने एकजना विद्यार्थीलाई कुलपति पदक प्रदान गर्दै आइरहेका थिए। उहाँले भन्नुभयो, सेमेस्टर प्रणालीमा ग्रेडिङका आधारमा नतिजा प्रकाशन गर्ने भएपछि को सर्वोत्कृष्ट भन्ने छुट्याउन समस्या भएको छ, उहाँको भनाइरहेको छ।
यात्रीको उद्दण्ड व्यवहारका कारण जर्मनीको म्युनिखबाट थाइल्यान्डको ब्याङ्ककका लागि उडेको लुफ्थान्साको विमानलाई बुधबार दिल्लीतर्फ डाइभर्ट गरिएको छ। श्रीमान श्रीमतीको विवादका कारण बोर्डमा कोलाहलपूर्ण आचरणको रिपोर्ट आएपछि केबिन चालक दलले विमान दिल्ली डाइभर्ट गरेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यो घटनाबारे दिल्ली विमानस्थलको उड्डयन सुरक्षाले भनेको छ, श्रीमान श्रीमती बीचको झगडाको कारण अहिलेसम्म थाहा भएको छैन, तर उनीहरूको झगडाका कारण विमानलाई डाइभर्ट गर्नु पर्यो। विमानले सुरुमा पाकिस्तानको निकटवर्ती विमानस्थलमा अवतरण गर्ने अनुमति मागेको थियो, तर त्यो अनुरोधलाई पुरा गरिएन। त्यसपछि विमान सुरक्षित रूपमा दिल्ली विमानस्थलमा अवतरण भयो। विमानबाट अनियन्त्रित पुरुषलाई उतारेर विमानस्थलको सुरक्षालाई बुझाइएको छ। लुफ्थान्सा एयरले यसबारे अहिलेसम्म कुनै पनि प्रतिक्रिया पनि दिएको छैन। सिराहामा दुई छुट्टा छुट्टै ठाउँमा दुई महिलाको हत्या भएको छ। सिराहा नगरपालिका 15 सुख चैनाकी 30 वर्षीय सञ्जिता यादवको मक्सिर 7मा र कल्याणपुर नगरपालिका 8 बड्की टोलकी सङ्गीता कुमारी दासको 27 कार्तिकमा हत्या भएको हो। सञ्जिताको हत्या आरोपमा उनका श्रीमान 40 वर्षीय देवेन्द्र यादव र सङ्गीता कुमारीको हत्या आरोपमा ससुरा 51 वर्षीय रामाशिष दास पक्राउ परेको बताइएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेका अनुसार मक्सिर 7को राति 10 बजे देवेन्द्रको बाँसको भाटा र इँटाले सञ्जितमाथि कुटपिट गरेको बताइएको छ। कुटपिटबाट उनको घाउ भएको जनाइएको छ। घटना ढाकछोप गर्न उपचार गराउन भन्दै भारतको जयनगरतर्फ लगेपछि छिमेकीले प्रहरीलाई जानकारी गराएको र अनुसन्धानबाट हत्या गरेको खुलेको डीएसपी पाण्डेले बताउनुभयो। प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट करिब 30-35 किलोमिटर टाढा भारतको मधुबनी जिल्लाको खजुली खाना अन्तर्गत सलेरा भन्ने ठाउँबाट सञ्जिताको शव बरामद गरेको थियो। देवेन्द्रलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। यस्तै कल्याणपुर नगरपालिका 8मा घरायसी विवादको क्रममा ससुरा दासले टाउकोमा बन्चरो प्रहार गर्दा बुहारी सङ्गीताको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइ छ। घटनापछि फरार रहेका दासलाई प्रहरीले मक्सिर 1 गते पक्राउ गरेको थियो। उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सुनको भाउ बुधबार एकै दिन तोलामा 1600 रुपियाँले बढेको छ। बुधबार तोलामा 1,19,300 रुपियाँ पुगेको सुनको भाउ अहिलेसम्मकै उच्च हो। मंगलबार सुन तोलामा 1,17,700 रुपियाँ थियो। यो हप्ता आइतबारदेखि नै सुनको भाउ निरन्तर बढिरहेको छ। आइतबार तोलामा 1,16,900 रुपियाँ थियो। सोमबार 1,17,400 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपाली बजारमा पनि भाउ बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघका अध्यक्ष मणिक रत्न साक्यले बताउनुभयो। चाँदीको भाउ पनि बढेको छ। तोलाको 1500 रुपियाँमा कारोबार भएको चाँदी 20 रुपियाँले बढेर 1520 रुपियाँ पुगेको जनाइएको छ। चाँदीको भाउ पनि अहिलेसम्मकै महँगो रहेको बताइएको छ। प्राविधिक समस्या हल गरेपछि ढिलो गरी सेयर कारोबार सुरु भएको छ। बुधबार विद्युत आपूर्तिमा आएको अवरोधका कारण सिस्टम डाउन हुँदा प्री ओपनिङ कारोबार नै हुन सकेन भने नियमित कारोबार पनि करिब आधा घण्टा अवरुद्ध हुन पुगेको बताइएको छ। 11:30 बजेपछि नियमित रूपमा सेयर कारोबार सुरु भएको छ। प्राविधिक समस्या समाधानपछि कारोबार भएको नेप्सेले जनाएको छ। निर्माण कम्पनीका क्रममा बिजुली अवरुद्ध हुन जाँदा सिस्टममा पावर नपुगेपछि कारोबार अवरुद्ध भएको थियो, नेप्से स्रोतले भनेको छ। पछिल्लो समय कृत्रिम बौद्धिकता एआईको प्रयोग गरेर बनाइएका भिडियो र तस्बिरले सेलिब्रेटीदेखि सर्वसाधारणलाई हैरानी दिने क्रम बढेको छ। नेपालमा समेत एआईका तस्बिर सामाजिक सञ्जालमा व्यापक सेयर भइरहेको देखिन्छ। कलाकारले समेत यस्ता फोटो सेयर गर्दा ध्यान दिएको देखिँदैन। पछिल्लो महिना नाम चलेका बलिउड अभिनेत्रीहरू काजोल, आलिया भट्ट र रश्मिका मन्दाना एआईद्वारा निर्मित डिप फेक भिडियोको शिकार बनेका छन्। यो सूचीमा थपिएकी छिन् अभिनेत्री तथा मोडल अदिति बुढाथोकी। बुधबार इन्स्टाग्रामबाट वक्तव्य जारी गर्दै अदितिले एआईको दुरुपयोग गरेर नक्कली भिडियो बनाइएको र यसरी आफ्नो चरित्र हत्या गरिएको भन्दै आपत्ति जनाउनु भयो। खास गरी सामाजिक सञ्जाल स्न्यापच्याटबाट आफ्ना नक्कली तस्बिर र भिडियो सेयर गरेर दुःख दिने काम भइरहेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, अरू मान्छेलाई खसाल्न केही मान्छेहरूले प्रयोग गरेको देख्दा निकै स्तब्ध र दुःख लाग्दो देखिन्छ। लामो समयदेखि अहिलेसम्म म कस्तो हरकत र परिस्थितिलाई सामना गरिरहेको छु। मैले सकेसम्म यस्तो प्रयासलाई रोक्ने प्रयास गरेको छु। उहाँले नक्कली स्न्यापच्याट आइडीबाट यस्तो काम भइरहेको छ, साथै एआई र अरू गलत भिडियोको मद्दतबाट चरित्र हत्या गर्ने प्रयास भइरहेको बताउनु भएको छ। इजिप्टले चिनिया पर्यटक बजारमा आफ्नो हिस्सा बढाउने देशको महत्वाकांक्षी रणनीतिको एक भागको रूपमा 2028 सम्ममा वार्षिक 3 मिलियन चिनिया पर्यटक आकर्षित गर्ने लक्ष्य बनाएको छ। इजिप्टका पर्यटन तथा पुरातात्विक मन्त्री अहमद इसाले यसबारे जानकारी गराउनुभयो। इजिप्टमा हाल प्रति हप्ता 4000देखि 5000 चिनिया पर्यटक आउने गरेका छन्। चिनिया आगन्तुकहरूको बढ्दो सङ्ख्यालाई व्यवस्थापन गर्न थप उडान र होटलको थाहा आवश्यक पर्ने इसाले बताउनु भएको छ। कोभिड-19 महामारीको प्रकोप अघि 2019मा चीनमा 15 करोड विदेशी पर्यटक भित्रिएका थिए।
थिए। इसाका अनुसार इजिप्टले सन् 2000मा विदेशी पर्यटकको संख्या रेकर्ड गर्न थालेदेखि एकै वर्षमा चिनिया पर्यटकको संख्या 3 लाख नाघेको जनाइएको छ। यसपालि इजिप्टमा चिनिया पर्यटकको थप वृद्धि इजिप्टको पर्यटन मन्त्रालय र चिनिया समावेशीका साथै चिनिया लगानीकर्ता र टुर अपरेटरहरू बीच सहकार्यबाट हासिल गर्न सकिने बताउनु भएको छ। आधिकारिक तथ्याङ्कले देखाउँछ कि इजिप्टमा पर्यटकको संख्या 2019मा 1 करोड 30 लाखबाट 2020मा 3.7 मिलियनमा झरेको थियो, जुन 2021मा क्रमशः 80 लाखमा पुग्यो र सन् 2022मा बढेर 11.7 मिलियनमा पुगेको जनाइएको छ। पोखरामा जारी केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित हात पारेको छ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका टिमको बीचमा कोशीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई निलो टिमलाई 9 विकेटले हराएको। खेलमा आयोजक निलोले दिएको 68 रनको लक्ष्यलाई कोशीले 1 विकेट घुमाउँदै 7.4 ओभरमा पूरा गर्यो। कोशीलाई जिताउन not out रहेका सोनु अन्सारीले 35 तथा मिनास थापाले 18 रन बनाए। अङ्कित सुवेदी 14 रनमा आउट भए। यसअघि टस जितेर फिल्डिङ रोजेको आयोजक निलो 17.5 ओभरमा 67 रनमा अल आउट भयो। उसका लागि अर्जुन रायमाझीले 24 रन बनाए। मेहुल श्रेष्ठ, अभय यादवले 10-10 रन जोडे। शुभम खनालले 9 रन जोडे। कोशीका श्रवण यादवले 3.5 ओभरमा 8 रन दिएर 3 विकेट हात पारे। कमल खत्री र फिरदोस अन्सारीले समान 2-2 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभावको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।